तातो पूरी र टक्क पारेर बनाएको चनाको तरकारी कसलाई मनपर्छ है साथीहरू? ल आउनु है, मनपर्छ भने अब बनाउन सुरु गरौँ यो कसरी बनाउने हो भनेर। ल हेर्नु, पहिला सुरुमा गहुँको पिठोमा एक चम्चा जस्तो घिउ राखेर पिठोलाई राम्रोसँग यसरी फर्र हुने गरी सँगमा मोल्ने। त्यसपछि हजुरहरूको थोरै थोरै पानी राख्दै पिठो मुस्दै जाने। एकैचोटि पानी राख्यो भने पिठो गिलो हुन्छ। अब यस्तो बनाइसकेपछि पिठोलाई एकैछिन छोपिदिने। अब हजुरहरूको 15-20 मिनट छोपिदिइसकेपछि पिठो एकदम नरम र मुलायम भइसकेको छ। अब चाहिँ ट्याक्क लाएर गोलो गोलो बनाएर सट्की सट बेल्ने। ल हेर्नु, यस्तो घरमा बनाएर खाने भने यस्तो मिठो छिटो हजुरहरूले पनि बनाएर खान सक्नुहुन्छ क्या। अलिकति जाँगर चलाउनु पर्छ अनि त हेर्नु हाइजेनिक घरमै पाकेको एकदम मिठो खान पाइन्छ के। अब ट्याक्क यसरी राख्ने हेर्नु, अनि यहाँनिर तेल तातिरहेछ मजासँग होइन। अब यो पुरीलाई टक्क लाने, तातो तेलमा झ्वाइँ पार्ने, अनि यसरी फुल्छ ल हेर्नु। अनि त्यसपछि यसलाई फर्लक्क पल्टाइदिने, रातो पारेर पकाइसकेपछि कम त मिठो हुन्छ र। अब फेरि ल हेर्नु, यसलाई टक्क पारेर निकाल्ने। अनि अब यहाँनिर फेरि तरकारीको लागि टक्क आलु चना एकै ठाउँमा एउटै कुकरमा एकैचोटि उसिन्ने। कतिवटा 10वटा भाँडामा उसिन्ने, 10 थरी गर्ने हो र एकैचोटि गर्नुपर्छ। एक दुई सिटी लगाइसकेपछि चना पनि टक्क पाक्छन्, आलु पनि पाक्छन्। यस्तो भएपछि एकैचोटि भयो कि आलु नि पाके चना नि पाके। ल हेर्नु कस्तो मजासँग राम्रोसँग पाक्छन् कि। टक्क गिलासमा राखिदिने भने अब थोरै जिरा फुराउने, अनि प्याज राख्ने, अनि यहाँनिर हरियो खुर्सानी राख्ने, अनि हजुरहरूको यहाँनिर फेरि बेसार राख्ने, नुन राख्ने है। अब थोरै जिरा धुलोको पाउडर राख्ने, अनि सानो सानो पारेर काटेको टमाटरलाई पनि राख्ने। त्यसपछि अघि उसिनेर राखेको आलुलाई राख्ने, मजाले यसरी गडाङ गुडुङ पारेर चलाउने, एकैछिनमा टक्कै ल हेर्नु। अनि फेरि चना राख्ने है। अनि मिक्स माक्स गरेपछि त टक्क परेको तातो तातो पूरी र आलु चनाको तरकारी। अब लास्टमा फेरि अलिकति प्याज र हरियो खुर्सानी चाहिँ राखिदिनुपर्छ।